Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2081 साल असार 19 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा ब्याङ्किङ, लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य संस्थानहरूको तयारी कक्षा सञ्चालन भइरहेका छन्। साथसाथै एडिबिएलको वर्कसप पनि सुरु भइसकेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र साथसाथै प्रदीप खतिवडा सरद्वारा लिखित कृषि विकास ब्याङ्कको विषयगत प्रश्नोत्तरहरू समावेश गरिएको किताब रिलिज भइसकेको छ। तपाईँहरू किन्न चाहनुहुन्छ भने सम्पर्क गरेर किन्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि भारतले जितेको छ भने उपविजेता दक्षिण अफ्रिका भएको छ। दक्षिण अफ्रिका चाहिँ यो टी20 विश्वकप क्रिकेटमा पहिलो पटक 2024 को संस्करणमा पहिलो पटक फाइनलमा पुगेको हो, तर भारतद्वारा पराजित हुनु परेको छ। दक्षिण अफ्रिकालाई 7 रनले हराएर भारत आइसिसी टी20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो। भारत प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको हो। यसै गरी भारतले 17 वर्षपछि टी20 विश्वकप जितेको छ। सन् 2007मा विश्वकप टी20को पहिलो संस्करणको उपाधि जितेपछि भारतले अर्को उपाधि जित्न नवौं संस्करणसम्म कुर्नु पर्यो। सन् 2011को एक दिवसीय विश्वकपको उपाधि भारतले जितेको थियो। च्याम्पियन भारतले ट्रफी सहित 24,50,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। उपविजेता दक्षिण अफ्रिकाले भने 12,28,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्यो। भारतका विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भए। भारतकै तेज बलर जसप्रीत बुमराह चाहिँ प्लेयर अफ the tournament बने। हालसम्म टी20 विश्वकप विजेता हेर्नुभयो भने सन् 2007मा विजेता भारत, उपविजेता पाकिस्तान, 2009मा विजेता पाकिस्तान, उपविजेता श्रीलङ्का, 2010मा विजेता इङ्ल्यान्ड, उपविजेता अस्ट्रेलिया, त्यस्तै 2012मा विजेता वेस्ट इन्डिज, उपविजेता श्रीलङ्का, 2014मा विजेता श्रीलङ्का, उपविजेता भारत, 2016मा विजेता वेस्ट इन्डिज, उपविजेता इङ्ल्यान्ड, 2021मा विजेता अस्ट्रेलिया, उपविजेता न्युजिल्यान्ड, 2022मा विजेता इङ्ल्यान्ड, उपविजेता पाकिस्तान र हाल 2024मा चाहिँ विजेता भारत, उपविजेता दक्षिण अफ्रिका भएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कस कसलाई प्रदान गरियो? रङ्गमञ्च विधामा वरिष्ठ रङ्गकर्मी हरिहर शर्मालाई प्रदान गरेको छ। परम्परागत तथा शास्त्रीय सङ्गीत विधामा वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठलाई प्रदान गरेको छ। लोक सङ्गीत विधामा लोकगायक बोम बहादुर कार्कीलाई प्रदान गरेको छ। सङ्गीत विधातर्फ गायिका तारा थापालाई प्रदान गरेको छ भने नाटक विधातर्फ नाटककार गोपाल देवानलाई प्रदान गरेको छ। नृत्य विधातर्फ नृत्य निर्देशक जोगेन्द्र केसीलाई प्रदान गरेको छ र सम्मानित 6 जना स्रष्टा कलाकारलाई जनही 1 लाख रुपियाँ प्रदान गरियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली पत्रकारिता जगतमा हिम डमरूको उपाधि कसले पाउनु भएको छ? बालकृष्ण बस्नेतले। त्यस्तै नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? वैकुण्ठ अर्याल। मुख्य सचिव वैकुण्ठ अर्याल सहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 असार 9मा मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वत निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार कुनै राष्ट्रसेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा त्यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनारा नलागेसम्म स्वतः निलम्बन हुने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको देखिएको छ? 77.4%। प्रदेशगत साक्षरता दर हेर्दाखेरि कोशी प्रदेशमा महिला साक्षरता दर 70.4%, पुरुषतर्फ 87.1% र कुल हेर्नुभयो भने 78.2% रहेको छ। मध्य प्रदेशको कुरा गर्दाखेरि महिला साक्षरता दर 59.9%, पुरुष साक्षरता दर 77.9% र कुलमा चाहिँ 68.3%। त्यस्तै बागमती प्रदेशको महिला साक्षरता दर 76.8%, पुरुष साक्षरता दर 89.4% र कुल 83% रहेको छ। गण्डकी प्रदेशको साक्षरता दर महिलाको 76.6%, पुरुषको 91.3, कुल 83.4% रहेको छ। लुम्बिनी प्रदेशको हेर्दाखेरि साक्षरता दर महिला साक्षरता दर 74.2%, पुरुषको 87.4% र कुल 80.1% रहेको छ। कर्णाली प्रदेशको चाहिँ महिला साक्षरता दर 68.9%, पुरुष साक्षरता दर 86.6%, कुल 76.6% रहेको छ। सुदूरपश्चिमको चाहिँ महिला साक्षरता दर 65%, पुरुष साक्षरता दर 85.1% र कुल 73.5% रहेको छ। र जम्मा हेर्दाखेरि सबै प्रदेशको एकीकृत गरेर हेर्दाखेरि महिला साक्षरता दर 70.1%, पुरुष साक्षरता दर 85.8% र कुल 77.4% रहेको छ। यो एभरेजमा रहेको छ सातवटा प्रदेशको हेर्दाखेरि। त्यस्तै क्षेत्रगत रूपमा काठमाडौँ उपत्यकाको सहरी इलाकामा सबैभन्दा धेरै 89.6% साक्षरता रहेको छ। यहाँ 94.7% पुरुष साक्षर रहेका छन्। सबैभन्दा कम साक्षरता मध्य प्रदेशको ग्रामीण भेगमा 62.9% मात्रै साक्षरता रहेको छ। यहाँ 53.7% महिला मात्र साक्षर रहेको सर्वेक्षणले देखाएको छ। प्रदेशगत रूपमा महिला साक्षरता दर सबैभन्दा धेरै बागमती अर्थात् 76.8% र सबैभन्दा कम मध्य प्रदेशमा अर्थात् 59.9%मा रहेको छ। पुरुषमा सबैभन्दा धेरै साक्षरता दर गण्डकी प्रदेशमा अर्थात् 91.3% रहेको छ भने सबैभन्दा कम मध्य प्रदेशमा 77.9% रहेको छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा धेरै साक्षरता गण्डकी प्रदेशमा र सबैभन्दा कम मध्य प्रदेशमा रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.3% रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। त्यसै लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? विक्रमसम्म 2017 माघ 25 देखि 2018 जेठसम्म। त्यस्तै अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। त्यस्तै मध्य प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? विक्रमसम्म 2080 असार 8 गते। यस्तो विधेयक मुलुककै पहिलो भएको दाबी गरिएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय उच्च आयोग UNHCR ले नेपालमा रहेका शरणार्थीको दैनिकी जीवनचर्या र उनीहरूको दैनिकीलाई सहज बनाउन UNHCR नेपालले खेलेको भूमिकाहरू समेटी प्रकाशित गरेको तस्बिर पुस्तक कुन हो? Bridges of Compassion, a photographic odyssey of refugees in Nepal भनेर रहेको छ। सन् 2024 जुन 20 मा प्रकाशन गरेको हो। पुस्तकमा विगत 3 दशकभन्दा अघिदेखि नेपालमा रहेका शरणार्थीको दैनिक जीवन यापनलाई सहज बनाउनुका साथै उनीहरूको सुरक्षा र संरक्षणमा नेपाल सरकारसँग मिलेर UNHCR पुर्याएको योगदानलाई तस्बिरको रूपमा समेटिएको छ। शरणार्थी सम्बन्धी घोषणापत्र जारी भएको 50 वर्ष पुगेको सन्दर्भमा सन् 2000मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले सन् 2001 देखि जुन 20 तारिकका दिन विश्व शरणार्थी दिवस मनाउने निर्णय गरेको थियो। अर्को प्रश्न रहेको छ, 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? 50%। 16औं योजनाले हाल 25% रहेको सिँचाइ हुने कृषियोग्य जमिनलाई 50% पुर्याउने लक्ष्य लिएको छ। सिँचाइ समस्याको दीर्घकालीन समाधान गर्न पूर्व पश्चिम राजमार्गको समानान्तरमा नहर निर्माण गर्नुका साथै चुरे तथा पहाडी क्षेत्रमा ठूला पोखरी निर्माण गरी वर्षाको पानी सङ्कलन र पुनर्भरणको व्यवस्था गर्ने सरकारको योजना रहेको छ। त्यस्तै हिमाली तथा पहाडी क्षेत्रमा नदीको पानीबाट लिफ्ट सिँचाइ र तराईमा भूमिगत स्रोतबाट पम्प सिँचाइलाई प्रोत्साहन गर्न विद्युत महसुलमा राज्यले व्यवस्था मिलाउने योजना अगाडि सारेको छ। सरकारले 5 वर्षभित्र धान, मकै, गहुँ, आलु, तरकारी बाली, मसला बालीमा आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ। 16औं योजना अनुसार योजना अवधिमा उत्पादकत्वमा राखिएको लक्ष्य हेर्दाखेरि चाहिँ वस्तुमा यता हेर्दाखेरि पहिलोमा रहेको छ धान र एकाइ मेट्रिक टन हेक्टर रहेको छ। वर्तमान अवस्था 3.79 भएकोमा 5 वर्षको लक्ष्य 4.79मा पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै मकैको चाहिँ 3.2 मेट्रिक टन पर हेक्टरलाई चाहिँ 4.5 पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गहुँको हेर्दाखेरि 2.95लाई 3.34 मेट्रिक टन पर हेक्टर पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै आलुको कुरा गर्दाखेरि 17.2लाई 21.95, तरकारीलाई 14.33लाई 16.61, साथसाथै मसला बालीलाई 7.86लाई 9.11, दलहनलाई चाहिँ 1.25लाई 1.4 र तेलहनलाई 1.15 भएकोमा 1.27मा 27 मेट्रिक टन प्रति हेक्टर पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डद्वारा 2081 असार 13मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा SEE 2080 को नतिजा अनुसार कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? 47.86%। सहभागीमध्ये 52.14% विद्यार्थीको नतिजा नन ग्रेडेड NG भएको छ। यसपटक परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका छन्। NG समूहमा परेका 2,42,313 जना विद्यार्थीका लागि तत्काल कक्षा 11मा भर्ना हुने बाटो बन्द भएको छ। सैद्धान्तिक परीक्षामा न्यूनतम 35% र आन्तरिक मूल्याङ्कनमा 40% ल्याउन नसक्ने परीक्षार्थीको नतिजा NG आएको हो। अर्को प्रश्न रहेको छ, पाँचौं सुदूरपश्चिम स्पोर्ट्स अवार्डबाट सर्वोत्कृष्ट खेलाडी को घोषित भए? पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ जयन्ती बडु कबड्डी। यस्तै कबड्डीका विष्णु दत्त भट्ट वर्ष प्रशिक्षक बनेका छन्। वर्ष युवा खेलाडी हेमन्त पाल भारोत्तोलनको तर्फबाट भएका छन्। सुदूरपश्चिम आइकन पुरुष विधामा क्रिकेटका नरेन भट्ट र आइकन महिलामा एथलेटिक्सकी देवकी धामी घोषित भए। Life time achievement award taekwondo प्रशिक्षक गोविन्द विष्टले प्राप्त गरेका छन्। स्पेशल अवार्ड पौडीका अथर्व सिंह र करातेका प्रदीप बैजाली मगरले संयुक्त रूपमा प्राप्त गरेका छन्। वर्ष 2080मा उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सफल खेलाडी र प्रशिक्षक गरी विभिन्न 8 विधामा अवार्ड प्रदान गरिएको छ। अर्को प्रश्नमा रहेको छ, राजजेता पार्क बनाउने योजना कुन प्रदेशको हो? कोशी प्रदेश। त्यसै रगत निलो हुने समस्या के को कमीको कारणले हुन्छ? पाइरिडक्सिन। त्यस्तै नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। त्यसै नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। र आजको अन्तिम प्रश्नमा रहेको छ, आर्थिक वर्ष 2080-81 मा देशको कुल गाँस उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहने अनुमान छ? बागमती प्रदेशको अर्थात् 36.4%, सबैभन्दा कम चाहिँ कर्णाली प्रदेश अर्थात् 4.3% हुने लक्ष्य रहेको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथसाथै कृषि विकास ब्याङ्क तह 4 र 5 को प्रदीप खतिवडा सरद्वारा लिखित पुस्तक रिलिज भइसकेको छ, तपाईँहरू लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।